अब यसमा के छ भने सुनसरी जिल्ला बाढी, कटान, पहिरो तिनैवटा चाहिँ मनसुनजन्य विपदबाट प्रभावित हुन सक्ने जिल्लामा पर्छ। र कटानको कुरा गर्दा कोशी नेपालकै सबभन्दा ठुलो नदी चाहिँ सप्तकोशी यसै जिल्लाको सप्तरी, उदयपुर र सुनसरीको बिचबाट चाहिँ बहन्छ। र विगतमा यही कोशी नदीको कारणबाट धेरै ठुला विपदहरू पनि निम्तेका छन्, धेरै धनजनको क्षति पनि भएको छ। र त्यस्ता क्षतिहरू दोहोऱ्याउन नपाउन् भनेर हामीले सावधानी र सतर्कताहरू अपनाएका छौँ। अब अहिलेको अवस्थामा कोशीको कुरा गर्दाखेरि सामान्य हिसाबको चाहिँ जलप्रवाह छ, त्यस्तो चाहिँ विपद निम्तिने खालको जलप्रवाह छैन। तथापि यो बरा क्षेत्रको श्रीलङ्का टापु भन्ने चाहिँ एउटा बस्ती छ, त्यो बस्तीमा चाहिँ अलिअलि कटान चाहिँ सुरु भएको छ, त्यसमा प्रतिकार्यको काम भइरहेको छ। यी सबै मनसुनजन्य विपदलाई चाहिँ दृष्टिगत गरेर हामीले जिल्ला विपद प्रतिकार्य योजना DPRP निर्माण गरेर कार्यान्वयनमा ल्याएका छौँ। यो अनुसार आफ्नो आफ्नो भूमिका किटान भएको छ, आफ्नो आफ्नो जिम्मेवारी तोकिएको छ। त्यो जिम्मेवारी चाहिँ सम्बन्धित निकायहरूसँग परिचालनको व्यवस्था, पूर्व तयारीको व्यवस्था मिलाइएको छ। अब बाँकी रह्यो कोशीको कुरो। कोशीमा जुन बाँध छ त्यो बाँधको जोखिम हामीलाई चाहिँ सधैँ रहिरहन्छ। अब कोशीमा चाहिँ सेडिमेन्टेसनको कारणले गर्दाखेरि कोशीको चाहिँ सतह माथि, यता चाहिँ बस्ती र जमिनको सतह तल परेको जस्तो अवस्था छ। त्यसैले बाँधको सुरक्षा अत्यन्त अपरिहार्य छ र यो सुरक्षालाई मध्यनजर गरेर चाहिँ हामीले इन्डियन काउन्टर पार्ट्सहरूसँग र यो जुन कोशी आयोजनाको इन्डियन चाहिँ निकाय जो छ त्यो निकायका पदाधिकारीहरूसँग, प्रमुखसँग निरन्तर चाहिँ वार्ता गरेका छौँ, छलफल गरेका छौँ। पूर्व तयारीका कुराहरूको विषयमा निरन्तर संवाद भइरहेको छ। हामी स्थलगत रूपमा गएर चाहिँ उनीहरूले गरेको पूर्व तयारीको अवस्था हामीले हेरेका छौँ र अहिलेसम्मको अवस्था हेर्दाखेरि, उनीहरूको पूर्व तयारीको अवस्था हेर्दाखेरि उनीहरूले आवश्यक पूर्व तयारी गरेका छन् र हामीले त्यसमा चाहिँ मोनिटरिङ गरेका छौँ। अहिलेकै अवस्थामा चाहिँ हामी सामान्य अवस्थामा छौँ। कोशीको कारणले त्यस्तो ठुलो विपद सृजना हुने अवस्था अहिलेलाई छैन।